सूत्रमित्याहु सूत्र नाम परम पदम तत्सूत्रं विदितं येन सविप्रो वेद पारगा भनेर भन्नुहुन्छ। ब्रह्मोपनिषदमा लेखिएको छ त्यो ब्रह्मानन्दको आनन्द, त्यो परमधामको आनन्द, त्यो परमात्माको साथमा हजुर हामीले परमधाममा गरेको रासको आनन्द, एक एक परमधामको बिहान ब्रह्म मुहूर्तको ब्रह्म मंगल आरतीदेखि बेलुका सन्ध्या आरती सम्बन्धको आनन्द सुन्दर साथी तत्सूत्रमिति धारयत, त्यो आनन्द भित्र पनि एउटा कारण बन्न गयो कि यो संसार बनाउने। त्यो के हो त भन्दा अक्षर रूप। अक्षरलाई त्यो आनन्दमा ब्रह्मानन्दको कृष्ण पक्ष र शुक्ल पक्षको आनन्दमा विहार गर्ने आत्माहरूलाई एक दिन अक्षर ब्रह्मको दर्शन भयो अरे कृष्ण कन्हैयालालको। यी व्यक्तिको हुन् स्वरूप एका है लीला दुई, एउटै स्वरूप छ। महाराज हजुर जस्तै को हुनुहुन्छ भन्दा यिनी त अक्षर हुन् भन्नुभयो अरे। अक्षर, क्षर, अक्षर अनाशवान चाहिँ हुन् तर लीला चाहिँ नाशवानी गर्छन् भन्दा त्यहाँबाट सूत्रपात भयो यो संसार सृष्टिको। र हामीलाई अक्षरले निर्मित गरेको, अक्षरको मानस पटलमा विचारबाट निर्मित भएको यो संसार तयार भयो। शिखा सदा तिन सय परे। महाराज त्योभन्दा पर पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, तर चैतन्य चित्त जो अनुप, हमेसा चैतन्य भावमा सतचिद आनन्द अनन्त अद्वैत प्रेम जीवन साकार र सुन्दरको यी नौ रसले परिपूर्ण हुनुहुने पूर्ण ब्रह्म परमात्मा त्यहाँ विद्यमान हुनुहुन्छ। यद अक्षर पर ब्रह्म, यद अक्षर पर ब्रह्म, अक्षरदेखि पर पूर्ण ब्रह्म परमात्मा हुन्छ। संसार बनाउने सूत्र संसार पहले लही हक के दिल में, ता पीछे आई माहे नूर, ता पीछे हादी रूहन में, यो कर हुआ जहूर। प्राणनाथजी भन्नुहुन्छ पहिला परमात्माले आफ्नो दिलमा लिनुभयो कि म मेरा सखीहरूलाई नाशवान जगतमा पुर्याउँछु। हो, त्यही भएर अब त्यो मनमा उब्जिएको कुरालाई पूर्ण गर्नुभयो अक्षर भगवानले। त्यही भएर हामी अक्षरलाई आफ्नो सूत्रको रूपमा मान्दछौँ। आनन्द ज्ञान घनैवास्मि तदेव मम परमं धाम तदेव शिखा तदेवास्तः। जसरी शरीरमा सबैभन्दा माथि शिर हुन्छ, शिरभन्दा माथि शिखा हुन्छ, त्योभन्दा माथि केही पनि छैन। छ के छ तपाईँहरूकोतिर? छैन सुन्दर साथजी, शिरभन्दा माथि केही छैन। त्यसै गरी क्षर, क्षरभन्दा पर अक्षर, अक्षरभन्दा पर अक्षरातीत पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। अक्षरातीत भन्दा पर केही छैन। हो, त्यो आनन्दलाई हामी परमहंस र परमात्माको त्यो दिव्य आनन्दलाई, परब्रह्म परमात्माको आनन्दलाई, आनन्द घन परमात्मा नै के हो त भन्दा मेरो धनी, मेरो परमात्मा, मेरो यो आत्माको पूर्ण स्वरूप परमात्मा हुनुहुन्छ। त्रिगुण रहितम, अनि उहाँ तीन गुणबाट रहित हुनुहुन्छ हैन। अध्यात्म, अधिदैविक, अधिभौतिक गुणबाट पर हुनुहुन्छ। यस्ता पूर्ण ब्रह्म परमात्मा चैतन्य चित्त जो अनुपह चित्त सतचित आनन्द स्वरूपमा परमात्मा विराजमान हुनुहुन्छ। हामी यस्ता परमात्माको सेवा गर्दछौँ। सेवन हे पुरुषोत्तम गोत्र चिदानन्द जान, परम किशोरी इष्ट हे प्रतिव्रत साधन मान। भन्नुहुन्छ महाराज, हामी निजानन्द सम्प्रदायवादीहरू, हामी अलग्गै देखेका कृष्ण भक्तिमा दशदा प्रेम लक्षणमा भक्तिमा लिप्त भएका हामी के गर्छौँ त भन्दा उनै पूर्ण ब्रह्म परमात्मा श्री पुरुषोत्तम भगवान परमात्मालाई, पुरुषोत्तम परमात्मालाई हामी सेवा गर्दछौँ दिन रात अष्टप्रहर दिन 64 घडिया निस दिन पियो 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 कहिए। हामी हमेसा उनै पूर्ण ब्रह्म परमात्मालाई सेवा गर्दछौँ। गोत्र चिदानन्द जान। अब हाम्रो गोत्र चाहिँ के हो त भन्दा चिद आनन्द, चैतन्य आनन्दको अनुभूति गर्नु।
चिद आनन्द, चैतन्य आनन्द, शाश्वत आनन्द, परम सत्यलाई अनुभूति गर्नु चाहिँ हाम्रो के हो त भन्दा हाम्रो गोत्र पनि यिनै पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ। किनभने संसार गोत्रीय ऋषि भनेको जसबाट हाम्रो यस धराधाममा प्रादुर्भाव हुन्छ। हरे कृष्ण कन्हैया लाल की। हाम्रा अलग अलग गोत्रीय ऋषिहरू छन् अनि त्यो गोत्रीय ऋषि किन भनिएको त भन्दा उहाँहरूको वंशज हामीहरू हौँ। त्यसै गरी यो आत्माको गोत्र चाहिँ के हो त भन्दा चिदानन्द चैतन्य गोत्र छ। चिदानन्द गोत्र हाम्रो गोत्र हो। यो आत्मा कहिल्यै मर्दैन, हैन? त्यही भएर यहाँ भन्नुहुन्छ त्यो लोक कहाँ छ त भन्दा दुईटा लोक छन्, क्षर अक्षर एव च क्षर सर्वाणि भूतानि कुटस्थ अक्षर उच्यते उत्तम पुरुषस्तन्न परमात्मास्तु धारितः। हो त्यहाँ विराजमान हुनुहुने क्षर संसार अक्षर त्यो ब्रह्माण्ड छ, क्षर यो शरीर, अक्षर यो आत्मा छ। आत्मा कहिले मर्दैन, शरीर मर्छ। त्यही भएको कारणले अनादिमादि चिदरूपम चिदानन्द परम विभो वृन्दावनेश्वर्यं ध्येयं त्रिगुणाशैक कारणं वराह संहिता। यहाँ भन्नुहुन्छ महाराज अनादिमादित्य चिदरूपम, अनादि छन् आदित्य स्वरूप हुनुहुन्छ, आदित्य वर्ण तमसा परस्तात्। अनि त्यो पूर्ण ब्रह्म परमात्माको हामी चिन्तन गर्छौँ, जुन परमात्मा वृन्दावनेश्वरी ध्येय, जुन नित्य वृन्दावनमा हमेशा लीला गर्दै रहनुहुन्छ। चिद्रूपा चिद सिद्ध रूपस्य चाराध्यम राधिका जीवनम मम यः स्मृत्वा भवयन्ति त्वां तेरिह भविता सदा तत्र मे वास्तवं रूपं यत्र यत्र भवादृशिः ममेष्टस्य परमात्मा त्वां राधैव राधेय मयः। भन्नुहुन्छ महाराज, अब हाम्रो इष्ट चाहिँ को हुनुहुन्छ त भन्दा परम किशोरी इष्ट है, जो परमात्माको आह्लादिनी शक्ति श्यामाजी महारानी हुनुहुन्छ, जसलाई राधा रानी भनेर भनिँदछ। यिनै राधिका जीवनम ममः, स्वयं भगवान कृष्ण भन्नुहुन्छ राधिका मेरी श्वास हुन्, मेरी जीवन हुन्। यिनै राधा रानी को हुनुहुन्छ त भन्दा हाम्रो इष्ट हुनुहुन्छ। प्रतिव्रत साधनमान, त्यो राधा रानीलाई प्राप्त गर्ने, त्यो पूर्ण ब्रह्म परमात्मा श्री कृष्णलाई प्राप्त गर्ने साधन के हो त भन्दा साधन हो प्रतिव्रता धर्म, हैन? प्रतिव्रतापण सेवी न ध्येय वेश्यायेम भनेर भनिएको छ। जसरी एक स्त्रीले आफ्नो श्रीमानसँग अन्तरङ्ग लीलामा समाहित हुन्छन्, आफ्नो श्रीमानको चरण धोएर पिउँछिन्, आफ्नो श्रीमानको उच्छिष्ट भोजन गर्छिन्, अरूको गर्दैनन्, गर्छिन्। कृष्ण कन्हैया लाल की। कि हाम्रो घरतिर त्यस्तो चलन छ? छ? कसैको घरमा नि छैन। श्रीमानलाई चाहिँ हामी खुबसँग मान्छौँ, तर श्रीमानका अन्य सदस्यलाई जसरी श्रीमानलाई मान्छौँ त्यसरी मान्छौँ? मान्दैनौँ, हैन? ओहो साह्रै राम्रा मेरा जेठाजु, यिनको नि चरण धोएर पानी खान्छु भन्छौँ त हामी भन्दैनौँ। कृष्ण कन्हैया लाल की। उनीलाई हामी सम्मान गर्छौँ, बडे भाइ ठुलो दाईको सम्मान दिन्छौँ, साना भाइलाई सानो भाइको सम्मान, अरू सबैलाई यथोचित सम्मान गर्छौँ। अन्तरङ्ग लीलामा हामी आफ्नो पतिसँग मात्र समाहित हुन्छौँ। त्यही भएर यसलाई भनिन्छ प्रतिव्रता धर्म। हामी पनि अन्य देवी देवतालाई पनि मान्छौँ, सबैलाई मान्छौँ, नमान्ने होइन। गणेशजीलाई चाहिँ त्यहाँ गणेश स्थानमा हामी ढुङ्गाले हान्दैनौँ, एउटा फुलै चढाइदिन्छौँ। कृष्ण कन्हैया लाल की। शिवजीलाई पनि गएर भन्दै देव उमापतिम सुरगुरुम भनेर त्यहाँ मन्त्रै बोलेर फुल चढाउँछौँ, तर भित्र हृदयमा चाहिँ कसलाई राखेका छौँ? परब्रह्म परमात्मा, उत्तम पुरुष परब्रह्म परमात्मा श्री कृष्णलाई, राधा कृष्णलाई हामी विराजमान गरेका छौँ। अनि अब हेर्नु त, कृष्णलाई खुसी पार्नु पर्यो भने पहिला राधाजीलाई खुसी पार्नुपर्छ, हो कि होइन? मन्त्री भेट्नु छ भने मन्त्राणी खुसी भइन् भने भेट भयो। कृष्ण कन्हैया लाल की। हो, त्यही भएर हाम्रो आराध्य देव के हो त भन्दा इष्ट देव हाम्रो परम किशोरी श्री राधा रानी हुनुहुन्छ। प्रतिव्रता साधन मान, हामी प्रतिव्रता धर्मलाई खुबसँग मान्दछौँ अनि अन्य सबै देवी देवताहरूलाई उहाँकै विभूतिको रूपमा आराधना गर्दछौँ। नाहं वेदेन तपसा न दानेन चेज्जया भक्त्या त्वान्यथा शक्य अहमेव वीरो अर्जुन भनेर भन्नुहुन्छ। अहमेवाधि अर्जुन, हे अर्जुन म के गर्छु भन्दा न कुनै वेदमा छु, न दानमा छु, न सेज्जामा छु, तर मत भक्त्यास्त्वान्यथा म त कहाँ छु त भन्दा मत भक्तको, मेरो भक्तको अनन्य प्रेममा बाँधिएको छु। अनि प्रेमको वशमा हिजो सुनाएँ नि मैले, परमात्माले जात हेर्नुहुन्न, रूप हेर्नुहुन्न, धर्म हेर्नुहुन्न, गुण हेर्नुहुन्न। परमा भक्तस्य तुष्यति केवलम न च गुणै भक्ति प्रियो माधव। परमात्मालाई भक्ति प्रिय छ। अनि हे अर्जुन, म पनि त्यो भक्तले जहाँ मलाई भक्तिको डोरले बाँधेर तान्दछ म त्यहाँ दौडी दौडी जान्छु भन्नुहुन्छ। राधाय सह श्रीकृष्णम युगलम सिंहासने स्थितम पूर्वोक्तम रूपलावण्यम दिव्यभोखास्त्रगम्बरः भनेर भन्नुहुन्छ। राधा कृष्ण दौ एक है, यिनमा कुनै भिन्न छैन। र म त्यही भएको कारणले महाराज म त्यो राधा रानी हाम्रो इष्ट हुनुहुन्छ। अब अर्को के छ त भन्दा अठोत्तर ब्रह्म विद्या यहाँ भन्नुहुन्छ। हाम्रो सबैभन्दा ठुलो के छ रे त भन्दा अब सम्झाउँदै जानुभयो। अठोत्तर सौ पाक्य शाखा सही शाला है गोलोक, सद्गुरु चरणको क्षेत्र है जहाँ जाए सब सुख। यहाँ भन्नुहुन्छ ब्रह्म विद्या प्रवक्ष्यामि सर्वज्ञान उत्तमं यत्रोत्पन्न लियन्ते चैव यत्रोत्पत्ति लयं चैव ब्रह्मा विष्णु महेश्वरः। ब्रह्मा विष्णु महेश्वर संसारको कालमा वशमा, कालको वशमा छन्, तर पूर्ण ब्रह्म परमात्मा कालको वशबाट अलग्गै हुनुहुन्छ, अविघ्न हुनुहुन्छ, निर्विघ्न हुनुहुन्छ। र यस्ता पूर्ण ब्रह्म परमात्माको दिव्य परमधाममा जानुको लागि 108वटा सिँढीहरू छन्। कृष्ण कन्हैयालाल की। 108 पक्ष छ हो, त्यो पक्षलाई पार गरेर अनि हामी आराम चाहिँ कहाँ गयो? 108 सिँढी चढेर गोलोक, हाम्रो नित्य गोलोक आराम गर्ने ठाउँ हो, त्यहाँ आराम गरेर हामी के गर्छौँ? सद्गुरु चरणको क्षेत्र भन्नुहुन्छ। हाम्रो क्षेत्र चाहिँ सद्गुरुको चरण हो। सद्गुरुको चरण यानि कि सद्गुरुले जुन बाटो हिँडेर दिव्य परमात्माको आनन्द अनुभूति गर्नुभयो हो, त्यही आनन्दको अनुभूति गर्ने चाहिँ हाम्रो लक्ष्य हो। तत्सूत्रमिति धारयत सूचनात् सूत्रमित्या हो। अनि सद्गुरुले हिँडेको बाटोलाई नै लक्ष्य बनाएर पूर्ण ब्रह्म परमात्माको आराधना गरेर उनै परमात्मालाई प्राप्ति गर्ने चाहिँ हाम्रो के हो त भन्दा लक्ष्य हो। हामीले उनै पूर्ण ब्रह्म परमात्माको प्राप्तिको हेतु यहाँ बसेर के गरिरहेका छौँ त भन्दा खुबसँग साधना गरिरहेका छौँ। अब त्यो 108 पक्ष के के हुन् त भन्दा नवदा भक्तिको साधना, जसमा पुष्ट प्रवाह मर्यादा। अब नौ तिया कति भयो भन्नु त? नौ तिया 27 हो। अनि त्यसपछि अब त्यहाँ पुष्ट प्रवाह मर्यादा नवदा भक्तिमा सत रज तम तीन गुण विद्यमान छन्। अब त्यो तीन गुणमा के भयो रे त भन्दा महाराज 27 तिया कति भयो? 81 भयो नि। खुड्किला फेरि 108 पक्ष भनेको छ, के के रहेछ पक्ष भन्नु होला, यो पनि त बताइदिनु त पर्यो नि त, होइन? कृष्ण कन्हैयालाल की। नवदा भक्तिको 9वटा साधन, त्यसमा पुष्ट प्रवाह मर्यादा तीन, सबैमा तीन तीन भाग लगाउँदा 27 भयो। त्यसमा सत रज तम तीन गुणले फेरि यहाँ भाग गर्दाखेरि के भयो, गुणान गर्दाखेरि भन्दा 9 तिया अब 27 तिया 81 हुन्छ। यो 81मा खुड्किलो चढ्यो भने बल्ल वैकुण्ठ पुगिन्छ, त्योभन्दा पहिला पुगिँदैन अरे। याद गर्नु होला भक्तजन, त्यसै वैकुण्ठ जान नि सहिलो छैन। एकादशी तुलसी तिलक दान भन्दैमा वैकुण्ठ पुगिँदैन। वैकुण्ठ पुग्नलाई 81वटा सिँढी चढ्नुपर्छ अनि बल्ल वैकुण्ठ पुगिन्छ। त्यहाँ पुग्न कति कठिन छ। हाम्रो घरको 7 सिँढी चढ्न त कति गाह्रो छ, हो कि नभन्नु त? अहिले त धेरै सिँढी बनाउन थाले, पहिला पहिला 7 सिँढीको यो भर्याङ हुन्थ्यो, त्यही चढ्न त गाह्रो छ हामीलाई। कति बुढो भएपछि त्यति माथि जानु छ, विचार गर्नु होला। 81मा सिँढी चढ्दा बल्ल वैकुण्ठ पुगिन्छ।
वैकुण्ठ धाममा को को पुगे महाराज? श्वेतदेव आदि पनि यहीँ विराजमान छ। अब त्यसमा के छ रे त भन्दा 81वां पक्ष वैकुण्ठको भयो। अब 82वां पक्ष वल्लभाचार्य महाराजको छ, जसबाट नित्य गोलोकमा पुगिन्छ। हरे कृष्ण कन्हैया लाल की हो। अनि 82वां पक्षले क्षर ब्रह्माण्डलाई पार गर्यो। 83वां पक्ष वल्लभाचार्यको छ, जसमा कोही कोही बिरला साधु मात्रै पुगे अरे, जसमा अक्षरका पञ्चवासना भनेको छ। 83वां खुड्किलो चढ्दाखेरि अक्षरधामसम्म पुगिन्छ। अहिलेसम्म अक्षरधाम पुग्ने कतिजना भए त भन्दा जम्मा 5 भए, त्योभन्दा माथि गएकै छैनन्। को को हुन् त भन्दा सुखदेवजी, सनकादिकजी, कबीरजी, शिवजी अनि त्यसै गरी विष्णुजी। यी 5जना बल्ल अक्षरधाममा अक्षरको पञ्चवासना भनेको छ। अब त्योभन्दा माथि पुग्न त बहुत गाह्रो छ। हरे कृष्ण कन्हैया लालको। अब यो 83मा 25 पक्ष परमधाम जोड्नु त कति हुन्छ? 83मा 25 पक्ष परमधाम जो हजुर हामी जाने हो, त्यो परमधाम जानु कति मेहनत गर्नु पर्ला। शिवजी हर हमेसा ध्यान गर्नुहुन्छ, विष्णुजी हर हमेसा ध्यान गर्नुहुन्छ, कबीरजी हर हमेसा ध्यान गर्नुहुन्छ। सनकादिकको जीवन कथा मात्रैको जीवन, कथा मात्रै जीवन जसले व्यतीत गर्नुभयो सनकादिक, यस्ता महान सन्तहरू त बल्ल अक्षरसम्म पुगे भने हामीले कति मेहनत गर्नु पर्ला। कृष्ण कन्हैया लालको हामीले कति मेहनत गर्नु पर्ला भन्नु त। त्यही भएर प्राणनाथजीले भन्नुभएको छ, रेहबे निर्गुण होएके आहार भी निर्गुण साफ दिल सुहागिन कबहु न दुखावे किन्न। अरे यो भाव हामीमा आयो भने बल्ल सुन्दर साथ होइन्छ। कुन भाव? रेहबे निर्गुण होएके, निर्गुण हुने, कसैलाई गाली नगर्ने, आँखा नतर्ने, जयकार मात्रै बोल्ने ठुलो स्वरले, कृष्ण कन्हैया लालको यत्रो स्वरले त हुँदैन। याद गर्नुहोला सुन्दर साथीजी, हैन? अब भन्नु त्यहाँ पुग्नको लागि कति कठिन होला हामीलाई। निर्गुण होए के भनेको गुण अङ्ग इन्द्रियलाई सत्य स्वभावमा लगाउने, आहार भी निर्गुण, भोजन पनि निर्गुण गर्ने, साफ दिल, हमेसा दिल सफा राख्ने, कसैको दिल नदुखाउने, अरे अलिकति पनि दिल नदुखाउने, कति तिलको दानो जति पनि, एउटा तिलको दानो हुन्छ नि, हो त्यति पनि कसैको दिल नदुखाइयो भने अनि बल्ल परमधाम गइन्छ। त्यतिकै जानु पाइँदैन। अनपेक्ष सुचिर दक्ष उदासीन गतव्यथा भनिन्छ। अनपेक्ष कसैसँग अपेक्षै नराख्नु, सूची पवित्र रहनु, दक्ष भनेको योग्य बन्नु, उदास भाव रहनु, अनि बल्ल परमात्माको प्रिय हुनुहुन्छ। हो, अब यसमा 25 पक्ष जोडासी 108 पक्ष हुन्छ। हो, यो 108 पक्ष खुड्किला तर्ने हजुर हामी सुन्दर साथ शाला है गोलोक जाँदै गर्दा आराम गर्ने ठाउँ चाहिँ हाम्रो गोलोक धाम हो। सद्गुरु चरणको क्षेत्र है जहाँ जाए सब सुख। सद्गुरुको क्षेत्रमा सद्गुरुको जुन भाव, जुन सम्मान, जुन प्रेम लिएर सद्गुरु महाराज अगाडि बढ्नुभयो, सद्गुरुको चरण भनेको उहाँ हिँडेको बाटो नै हाम्रो लक्ष्य हो। त्यही बाटो हामीले अपनाएर हामी भित्र भएको सद्गुरुले जुन प्रकारले तन मन धनले परमात्माको सेवा गर्नुभयो, परमात्मामा समर्पण भाव गराउनुभयो, निष्ठा बन्ध वचन ग्रहे सारी सनन्द, जप तप निष्ठा र बन्ध नियम, यो चारवटा बन्धनले हामीलाई के गर्छ त भन्दा परम पदको प्राप्ति गराउँछ। सुन्दर साथजी, सद्गुरुले जस्तै हामीले पनि गरेर अगाडि बढ्न सकियो भने सुख विलास नित्य वृन्दावन। हामीले सुख विलास गर्ने आनन्द लिने चाहिँ कहाँ हो त भन्दा जुन महारासमा घर थिए तीत ब्रह्माण्ड थिए अलगो, घरबाट टाढा ब्रह्माण्डबाट अलग्गै जुन ब्रह्माजीको एक रात्रि बराबरको महारास भयो अनि त्यसमा जुन आनन्द भयो हो त्यो आनन्द चाहिँ हामीले के गर्छौँ त भन्दा विलास, सुख र विलास भनेको चाहिँ आनन्द र सुख चाहिँ हामी त्यतिखेरको लिन्छौँ। हाम्रो यो संसारमा ऋषि महाविष्णु हुनुहुन्छ जसको मनबाट आएर यो सृष्टि उत्पत्ति भएको छ। त्यसैले हामी भन्छौँ महाविष्णुलाई हामीले ऋषि मानेका छौँ। वेद चाहिँ के हो त भन्दा स्वसम वेद हैन, जुन पञ्चमौ वेद स्वसम वेद छ, त्यो वेद चाहिँ हाम्रो वेद हो भन्नुहुन्छ। स्व समह, स्व भनेको आफू, सम भनेको बराबर। अरे कृष्ण कन्हैया लाल की। जुन ज्ञानलाई पढेर, जुन ज्ञानलाई अनुसरण गरेर परमात्मा सरहको अनुभूति आत्माले गराउन सक्दछ, जसमा सचरित्रले ओतप्रोत भएको ग्रन्थ सुषम वेद चाहिँ हाम्रो वेद हो भने तीर्थ यमुना जोई भन्नुहुन्छ। जुन सद्गुरु महाराजले आफ्नो कर कमलबाट मन हैन मनचित्र लेखे मन्दिर विषय जमुना धाम बनाई भनेर भन्नुहुन्छ। श्री 5 नौतनपुरी धाममा जुन साक्षात परमधामको यमुनाजी जमुनाजीको प्रकट गर्नुभयो हो, त्यही जमुनाजीमा स्नान गर्ने तपाई हामी भएर हाम्रो तीर्थ पनि हाम्रो त्यही यमुनाजी हो भन्नुहुन्छ। कृष्ण कन्हैया लाल की। अब हाम्रो श्रवण गर्ने शास्त्र के हो त भन्दा शास्त्र श्रवण श्री भागवत बुद्ध जागृतको ज्ञान भन्नुहुन्छ। हामी भागवतलाई श्रवण गरेर बुद्धिको जागृति गर्छौँ अनि तारतमबाट आत्मा जागृति गर्छौँ। अरे बुद्धि जागृति हैन, बुद्धिको जागृति भागवतले गराइदियो, आत्माको जागृति चाहिँ के गर्यो त भन्दा तारतमले गराइदिन्छ। त्यसैले श्रवण श्री भागवत हाम्रो सद्गुरुले 14 वर्षसम्म जुन भागवतको श्रवण गर्नुभयो हौ, त्यही भागवत श्रवण गरेर संसारदेखि मन हटाएर परमात्मामा लगाउँछौँ। कुल मूल हमारो आनन्द हे, हाम्रो मूल के हो? भागवत सुनेर परमधामको आनन्दको अनुभूति गर्नु हो। अरे कृष्ण कन्हैया लाल की। त्यो परमधामको आनन्दको अनुभूति गर्ने हो। फल नित्य विहार प्रमाण। अनि यहीँ बसेर तहीँ बैठे जागे परमधाम, यहीँ बसी बसी त्यो परमधामको एक एक विहार भनेको आनन्दको अनुभूति हामीले यहीँ बसेर, यही संसारमा बसेर, हाम्रै घरमा बसेर, हाम्रो घरकै कोठामा बसेर त्यो परमधामको आनन्द लिने हो। अरे परमधामको प्रेमको, त्यो परमधामको आनन्दको, ब्रह्म सम्बन्ध, ब्रह्म र जीवको मिलनको आनन्द हामीले यहीँबाट लिने हो। र हाम्रो कुल भनेको मूल चाहिँ के हो त भन्दा परम आनन्द हो। त्यो आनन्दको अनुभूति नित्य विहार सुसंवेद सुनेर त्यसको फल चाहिँ के हो त भन्दा सुता होई सो जागियो, जागा सो बैठा होई, बैठा ठाडा होइयो, पग धरे आगे सोई। यूं तैयारी कीजियो, आगों करनी है दौड, सब अंग इसके लिए के निक सब ब्रह्मांड फोड। सुतेको छ भने उठ्ने, अरे उठेको छ भने खडा हुने, खडा भएको छौँ भने दौडिन तयार गर्ने, तयारी हुने। दौडिने तयारी भनेको आत्मा अनुभूति गर्ने। सुतेको भनेको मायाको लेहेर चढेको छ भने यसै गरी ज्ञान सुनेर मायालाई बिस्तारै बिस्तारै छोड्दै जाने। मायाले के गर्छ? उँधो उँधो लान्छ। अरे कृष्ण कन्हैया लाल की। पहिला बा आमाको याद आउँथ्यो, छोरो जन्मेपछि बिर्स्या हो कि होइन? भन्नु त हो कि होइन? छोरो आमा पनि बिरामी हुनुहुन्छ, छोरो पनि बिरामी हुन्छ। आमा भेट्न जान्छौँ कि छोरो लिएर हस्पिटल जान्छौँ? कस्ता स्वार्थी हेर, हो कि होइन भन्नु त?
भन्नु है, भन्नु है, भन्नु सबै।
उँधो गयो कि गएन? छोरोको बिहे भएपछि नाति जन्मेपछि छोरा याद आउँछ?
आउँदैन,
आमैहरूलाई सोधेको आउँछ? अब त्यो नाति कस्तो होला बाबा नि त पुन्टे भुन्टे चुन्टे बन्यो, खेलायो त्यसैलाई बस्यो, जिन्दगी बित्यो कि बितेन?
भन्दैन।
उँधो। अब नाति ठुलो र भ्याइयो भने पनातिको याद आउँछ, हो कि होइन? उँधो उँधो गयो कि गएन? तर हामी चाहिँ उँधो जाने होइन। मायाले उँधो लान्छ, ब्रह्मले सम्बन्ध, मायाले जोड्छ, ब्रह्मले छुडाइदिन्छ। अरे हो कि होइन भन्नु त? कारागारमा कृष्णजी आउनुभयो, हतकडी नेलकडी सबै छुट्यो। कारागारमा मायालाई लिएर जानुभएको थियो, हतकडी पनि लाग्यो, नेलकडी पनि लाग्यो। त्यही भएर मायाले सम्बन्ध जोड्छ, ब्रह्मले सम्बन्ध छुटाइदिन्छ। छुटाउनेवाला ब्रह्मको सम्बन्ध चाहिँ हाम्रो आनन्द हो। अरे कृष्ण कन्हैया लाल की। यहाँ त्यही भन्नुभयो। अब हाम्रो लक्ष्य दिव्य ब्रह्मपुर धाम। हाम्रो धाम कहाँ हो त भन्दा ब्रह्म बस्ने ब्रह्मको गाउँ, ब्रह्म आत्माको गाउँ ब्रह्मपुर। ब्रह्मपुर चाहिँ हाम्रो के हो त भन्दा धाम हो। त्यो धामलाई के भनिन्छ त भन्दा जसरी अहिले घर बनायो भने लेख्ने गर्छन् नि होइन, फलानो निवास फलानो निवास। हाम्रो हजुरबाको घरमा गयो भने पाण्डे निवास लेखेको छ।
कसैको घरमा गौतम निवास लेखेको हुन्छ, कसैको घरमा थापा निवास भनेको छ नि। हो त्यसै गरी हाम्रो घरमा चाहिँ के छ रे त भन्दा अक्षरातीत निवास रंगमहल धाम भनेको छ। कृष्ण कन्हैया लाल की। हाम्रो निवास स्थान कहाँ हो त भन्दा त्यो दिव्य परमधामको रंगमहलमा हामी वास गर्दछौँ। निजानन्द है सम्प्रदाय। अब हाम्रो सम्प्रदाय के हो त भन्दा निज आनन्द। निज भनेको स्वयं, स्वयंको आनन्दको अनुभूति गर्ने चाहिँ हाम्रो सम्प्रदाय हो। र सम्प्रदाय भनेको यो बाटो हो। र यो बाटो हिँड्दाखेरि के हुन्छ त भन्दा हामी भित्र बसेको आनन्दको हामीलाई अनुभूति हुन्छ। यो उत्तर प्रश्न प्रकाश, यो तपाईहरूको प्रश्नको मैले के गरेँ, अलिकति प्रकाश गरेँ। अनि नि महाराज, यो हाम्रो सम्प्रदाय निजानन्द सम्प्रदाय यस धराधाममा पहिला पनि थियो, पछि पनि रहन्छ। र अहिले चाहिँ यो सम्प्रदायको आनन्दको पहिलो आनन्द लिने व्यक्ति को हुन् त भन्दा देवचन्द्रजी महाराज, श्री देवचन्द्रजी महाराज, जसको जन्म उमरकोटमा भयो। उमरकोट मारवाड देशको उमरकोटमा 5 वर्षको उमेरदेखि धर्मको खोजी गरेर 40 वर्षको उमेरमा परमात्मालाई 3 चोटि दर्शन गर्नुभयो। पहिलो सिपाहीको भेषमा, दोस्रो बालकृष्णको रूपमा र चौथो अक्षरातीत पूर्ण ब्रह्म परमात्माको रूपमा दर्शन गरेर निजानन्द सम्प्रदायलाई प्रकट गर्नुभयो। तिनथे हाम यह लखी अब द्वार पावे तेह भनेर भन्नुहुन्छ। अब त्यहाँबाट हामीले पनि यो प्राप्त गरेका छौँ र त्यहीँबाट हामीले के गर्छौँ त भन्दा सुन्दर साथजी, त्यही आनन्दको अनुभूति हामीले गरेर अब दिव्य परमात्माको त्यो दिव्य परम धाममा हजुर हामी पनि सबैजना जानुपर्दछ। र त्यसमा हाम्रो पुरी चाहिँ कहाँ हो भने नि महाराज, पुरी नौतन मम जोये भनेर भन्नुहुन्छ कि हाम्रो पुरी चाहिँ नौतन धाम, नौतन पुरी धाम हो, जहाँ बालानु विश्राम भन्नुहुन्छ। पहले बीच उदय हुआ पुरी जहाँ नौतन, सब पुरियों में उत्तम हुई जो धन धन्य, ये मध्ये जे पुरी कहावे नौतन जेहनु नाम, उत्तम चौधै भुवन में जहाँ बालानु विश्राम। अनि हाम्रो पुरी चाहिँ नौतन पुरी धाम हो भनेर भन्नुहुन्छ। र त्यो नौतन पुरी धाममा जहाँ बालानु स्वयं पूर्ण ब्रह्म परमात्मा यस धराधाममा आएर साक्षात ब्रज लीला गर्नुभयो, साक्षात आडिका लीला गर्नुभएको त्यो दिव्य परमधाम, दिव्य आनन्दको अनुभूति गराउने दिव्य परमधाम, जहाँ आज पनि गयो भने हामीलाई आनन्दको अनुभूति, परमात्माको साक्षात्कार आनन्दको अनुभूति हुन्छ। श्री 5 नौतन पुरी धाम। अरू 4 धाम त पहिल्यै थिए, अनि यो पाँचौँ पुरी, पहिलो पुरी र पाँचौँ धाम श्री 5 नव तन, नयाँ प्रकारको तन धारण गरेर स्वयं पूर्ण ब्रह्म परमात्मा यहाँ आएर आडिका लीला गर्नुभएको त्यो नौतन पुरी धाममा के हो त भन्दा त्यो चाहिँ हाम्रो पुरी हो। र अब तिनथे हम यह लखी अब द्वार पावे त्यह। र यिनै सद्गुरु महाराजको अकथ कृपा, अकथ मेहनतबाट हामीले यो निज आनन्द, निजानन्द स्वयं भित्रको आनन्दको अनुभूति गर्ने मार्गलाई प्राप्त गरेका छौँ। र यसैको माध्यमबाट हामी अगाडि हाम्रो धर्मलाई अगाडि बढाउँदै बढ्नेछौँ भनेर खुबसँग बताउनु भयो। र यो बताउँदाखेरि त्यो या भात चर्चा बहुत भई मेले में जान, यस्तो प्रकारले कई चर्चा सत्सङ्ग भयो। साक्षी जय सर्वशास्त्रको अवगति गति जो प्रमाण भन्नुहुन्छ, सारा शास्त्रको साक्षी दिएर जब बताउनु भयो त्यतिखेर के भयो त भन्दा सुन्दर साथजी अचम्म भयो। धूम्रकेतु यहाँ निशान देखियो अनि त्यहाँ छ भई एक मास कि एक 6 मास आयो र 6 मासमा सबैले महामती श्री प्राणनाथजी महाराजको यो दिव्य ज्ञानलाई, क्षर अक्षर अक्षरातीतको ज्ञानलाई सुनेर सबैको आत्मा तृप्ति भयो, आत्मा अनुभूति भयो। अनि सबैले महामती श्री प्राणनाथजी महाराजलाई ब्रह्म चबुतरामा राखेर, महामती श्री प्राणनाथजी महाराजलाई ब्रह्म चबुतरामा राखेर आजबाट महामती श्री प्राणनाथजी महाराजलाई 9 खण्डको आरती तयार गर्नुभयो। हरे कृष्ण कन्हैया लाल की। 9 खण्डको आरती भनेको 9 प्रकारको खण्ड खण्ड भएको 9 खण्डको आरतीमा 108 दिया बाल्ने ठाउँ हुन्छन् अनि एउटामा 1008 दिया हुन्छन् र त्यहाँ त्यो 1008 यानि कि 108 त्यो दिया यानि कि दीप प्रज्वलित गरेर ब्रह्म चबुतरामा राखेर अनि आज सबैले के गर्नुभयो त भन्दा यहाँ भन्नुहुन्छ, दुष्टाई सबको संहारती, सुख खण्ड आनन्द विस्तारती, जन से चराचर को तारती, भई नै रे आरती। भन्नुहुन्छ महाराज, सबैमा दुष्टाई रहेको थियो काम क्रोध लोभ मोह ईर्ष्या मद मत्सर सबै हरायो। अनि जनस चराचरको तारती, सम्पूर्ण जगतलाई तार्नको लागि भई नै नवखण्डमै आरती, नौ खण्डमा सजिएको तयार गरेर ब्रह्म चबुतरामा राखेर आजबाट निजानन्द सम्प्रदायको झन्डा हरिद्वारमा पहिलोचोटि गाड्नुभयो। र सबै सन्तहरूले मेरा प्यारा झन्डा सद्गुरुका, मेरा प्यारा झन्डा सद्गुरुका, हो जी हो
हो जी।
देश देश लहराए मेरा।
मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का, देश सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का, देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का।
सबले ताली बजाउनु होला। मेरा प्यारा झन्डा सद्गुरु का, सबले ताली। मेरा प्यारा झन्डा।
हो जी हो जी हो जी।
जय हो। सबैले ताली, खोइ ताली नै बजेन है तपाईँहरूको।
उस झंडे को हाथ में लेकर प्राणनाथ जी आए, प्राणनाथ जी आए। इस झंडे को हाथ में लेकर प्राणनाथ जी आए, श्री प्राणनाथ जी आए। देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। हो जी हो जी हो जी।
जय हो। सबैले ताली बजाउनु होला।
इस झंडे को हाथ में लेकर छत्रसाल जी आए, छत्रसाल जी आए। इस झंडे को हाथ में लेकर छत्रसाल जी आए, श्री छत्रसाल जी आए।
जय हो। सबैले ताली बजाउनु होला हात माथि गरेर।
देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। हो जी हो जी हो जी। इस झंडे को हाथ में लेकर लाल दास जी आए, श्री लाल दास जी आए। इस झंडे को हाथ में लेकर लाल दास जी आए, श्री लाल दास जी आए। देश देश लहराए, मेरा प्यारा झंडा सतगुरु का, मेरा प्यारा झंडा सतगुरु का। हो जी हो जी हो जी।
इस झंडे को हाथ दास जी आए, सतगुरु